पागल म भएँ पागल, पागल म भएँ पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल, पागल म भएँ पागल। प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले,
अँ।
प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले, अन्जानैमा भनौँ भने आज फेरि, अन्जानैमा भनौँ भने आँसु किन झरे अहिले। त्यो पनि सुनाउने जमर्को गरौँला, किनकि साहित्य कला संस्कृतिमा कुनै भाषा अथवा गोरो कालो कुनै पनि भेदभाव हुँदैन, सबै हामी एक समान हौँ भन्ने नै लाग्छ मलाई।
हजुर सर। हुँदैन हो। हो।
त्यसै अनुरूपमा तपाईँहरू सबैसँग इजाजत लिँदै र आज यो मैले भनिहालेँ अघि मेरो लाइफको यस किसिमको मेरो पहिलो कार्यक्रम हो।
हजुर।
आजसम्म म यसरी गीत गजल वाचनको लागि म यसरी अगाडि बसेको पनि छैन र मेरो लागि एउटा नयाँ अनुभव जुन दिनुभएको छ त्यसको लागि मलाई आजवाब यस लाजवाब यस आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ तपाईँलाई।
धन्यवाद सर, धन्यवाद सर।
र मैले केही एउटा चलचित्र पन्छी जुन चलचित्रबाट मैले आफ्नो डेब्यू एज एन एक्टर पनि मैले इन्ट्रोडक्स गरेको थिएँ, त्यसमा चाहिँ करिश्मा मानन्धरजीले मलाई को आर्टिस्टमा सपोर्ट गर्नुभएको थियो र अरू अन्य पूजा शिव श्रेष्ठ हुनुहुन्थ्यो, राजेश हमालजी हुनुहुन्थ्यो। मेरो आफ्नै निर्देशन लेखनको साथसाथै एज एन एक्टर प्रड्युसर 7वटा काम गरेको थिएँ। अप्लाई गरेर भए त्यतिखेर Guinness Book of World Record पाउँथेँ होला, तर अप्लाई गरिनँ मैले।
ए।
त्यसमा थियो, त्यसमा मैले एउटा समावेश गरेको थिएँ एउटा गीत, म हजुर समक्ष यो गीत राख्न चाहन्छु। चलचित्र पन्छी हो, गीत मेरो स्वयं थियो, सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्थ्यो र यसमा स्वर उदित नारायण झा र दिपा नारायण झाले दिनुभएको थियो। अब गाउन त म आउँदैन, म गायक होइन, वाचन गर्छु।
होइन, वाचन सर, रिसाइकल।
गाउनको लागि त दिपक लोहनीजी हुनुहुन्छ। बसन्त ऋतुको चञ्चल हावामा, बसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा।
अँ। अँ।
बसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा,
अँ।
एउटी सुन्दरी भेटे शुभ प्रभातमा।
गजब।
मन छोएमा मात्रै, जति नगर्दाखेरि।
वाह, झन् वाह।
एउटी सुन्दरी भेटे शुभ प्रभातमा, उनको मोहनी बोली, उनको मोहनी बोली मात लाग्दो हाँसो, उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह। वाह वाह।
सप्तरङ्गी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी,
अँ।
चन्द्रमुखी चाँदनी हुनको जलपरी शुभ प्रभातमा।
अँ। वाह, गजब।
उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह, मिठो।
तृष्णा बोकेका उनका ती नयन, तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन। तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन, पाउमा उनको पायलको सरगम शुभ प्रभातमा। सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी उनकी जलपरी शुभ प्रभातमा।
वाह, मिठो।
देहमा उनको मखमली नर्मी, देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी।
अँ। अँ।
देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी, चस्किन थाल्यो यो मुटु झन्झन शुभ प्रभातमा।
अँ।
सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन्की जलपरी शुभ प्रभातमा।
अँ, मिठो। धन्यवाद हजुर। अर्को।
ओ लगालग जाने हो?
हजुर, तिनवटा।
ए ल, अब तयारी पनि थिएन होइन, अब यो यसो लिएर आएको छु मैले। म एउटा हिन्दी राखौँ है तपाईँहरूको अनुमति अनुसार।
हस्, हुन्छ सर, हुन्छ। हिन्दी, अङ्ग्रेजी, स्पेनिस सब चल्छ।
एउटा कला र साहित्यमा कुनै बर्डर हुँदैन र हामीले सम्मान सबै भाषा, संस्कृति, कला सबैलाई गर्नुपर्छ। मैले एउटा यो तयार गरेको छु, यसको रेकर्डिङ चाहिँ भएको छैन, तयारी अब रेकर्डिङको तयारीमा छु। ये कसमकस, ये कसमकस किसे कहें किसे सुनाए हम, ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताए हम। ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताए हम। कैसे समझाऊं, कैसे समझाऊं सीने में तड़पते इस दिल को, कैसे समझाऊं सीने में तड़पते इस दिल को, जैसे दरिया बेताब है सागर से मिलने को।
हाँ, क्या बात।
होइन, क्या बात है, क्या बात है।
कैसे समझाऊं सीने में तड़पते इस दिल को, जैसे दरिया बेताब है सागर से मिलने को। कहता है मजबूर दिल, कहता है मजबूर दिल, जा उनसे फिर मिल, है किसी और की वो अब तो संभल जाए दिल। ये कसमकस किसे कहे किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताए हम।
हाँ,
भूलना तो चाहा हमने, भूलना तो चाहा हमने, मगर हम भूले कैसे।
हाँ, हाँ,
भूलना तो चाहा हमने मगर हम भूले कैसे, मुमकिन नहीं है मिटाना आसमां से चांद तारे जैसे। भूलना तो चाहा हमने मगर हम भूले कैसे। मुश्किल है यूं जिंदा, मुश्किल है यूं जिंदा लाश होके जीना, मुश्किल है यूं जिंदा लाश होके जीना, आसान है बस दहकते चिता में यूं ही समा जाना।
हाँ, हाँ,
ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताएं हम।
गजब, क्या बात, क्या बात।
Thank you.
अर्को एउटा सर, अर्को एउटा तिनवटा, पहिलो चरण तिनवटा।
अर्को एउटा राख्नुहोस् है, गाह्रो हुँदैछ त। ओके, मैले एउटा मेरो चलचित्र काठमाडौँमा गीत लेखेको थिएँ। यसलाई दुईजना भारतीय सिङ्गर कैलाश खेर र त्यसै गरी भारतीय सिङ्गर सञ्जीविनीले यो गीतलाई अलग अलग पाटोमा गाउनुभएको थियो र त्यो केही गीत राख्न चाहन्छु।
हजुर, हुन्छ सर।
काठमाडौँ यो हो काठमाडौँ, काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको सहर हो, सुखी दुखी सबैको सहर हो, धनी गरिब सबैको रहर हो, काठमाडौँ यो हो काठमाडौँ।
अँ, अँ,
कोही खोज्छन् मुरी माया, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, दिनेसँग केही छैन हात पर्छ मानो, काठमाडौँ यो हो काठमाडौँ। व्यथा केही थाहा छैन, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, आफ्नै छाया आफैदेखि आज किन टाढा हुन्छ, काठमाडौँ यो हो काठमाडौँ।
अँ, अँ, अँ,
सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो।
अँ,
सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो, काठमाडौँ यो हो काठमाडौँ। अर्को एउटा पङ्क्ति छ, सायद छैन बिदाईको।
अँ,
यो के थियो भन्दाखेरि काठमाडौँ सिनेमामा मैले एउटा, किनकि जहिले पनि सिनेमामा गीत लेखिन्छ सिचुएसनमा लेखिन्छ, र यसमा काठमाडौँ तपाईँहरूले हेर्नुभयो होला, कारणवश आमाले नै आफ्नो छोरीलाई सुट गर्नु परेको छ।
त्यतिखेर जब त्यो सुट गरिसकेपछि लास गिर्छ, त्यसपछि यो वर्डलाई त्यसको पछाडि प्ले गरेको छु मैले।
हजुर।
साइत छैन बिदाईको कहाँसम्म अभागियो, आमाले छोरीको लागि भन्दैछ लासलाई हेरेर, साइत छैन बिदाईको कहाँसम्म अभागियो, कसको नजर लाग्यो दैव घर जलेर खरानी भयो। काठमाडौँ, यो हो काठमाडौँ। फेरि एकचोटि त्यही सिचुएसनमा ब्याकग्राउन्ड सङको रूपमा राखेको थिएँ मैले यसलाई।
हजुर।
जब बाटोमा पानी परिरहेछ, एउटा ड्रग्सको जुन ड्रग्सको कुलतमा परेर धेरै हाम्रो युवाले चाहिँ एउटा बाटो गुमाइरहेका छन्, त्यसमा एउटा चाहिँ सचेत र आओस् भन्ने किसिमको सिनेमा मैले काठमाडौँलाई बनाएको थिएँ। र त्यसै दौरानमा जब उसलाई ड्रग्सको लागि कुनै रुममा गएर उसले हात फैलाउँछ, त्यतिखेर उसलाई पहिला अफर हुन्छ र ऊमाथि रेप हुन्छ अनि बल्ल उसले ड्रग्स पाउँछ। भनेपछि त्यस सिलसिलामा फेरि यसलाई एउटा बाटोमा हिँड्दै जाँदाखेरि यसलाई मैले ब्याकग्राउन्डको रूपमा फेरि मैले बेस गरेको थिएँ। पलमै तोला पलमै रति, पलमै तोला पलमै रति मानिसको यो चोला, पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देशन शून्य भयो कुन बाटो कहाँ जाने होला। पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देश शून्य भयो कुन बाटो कहाँ जाने होला। काठमाडौँ, यो हो काठमाडौँ, सुखी दुखी सबैको रहर भो, धनी गरिब सबैको रहर भो, काठमाडौँ, यो हो काठमाडौँ।
धन्यवाद।
किनकि डाक्टर कृष्णहरि बरालज्यूको जुन चाहिँ नि शब्द सुन्दाखेरि त उठौँ उठौँ लाग्दो रहेछ क्या है, त्यति जोसिला शब्दहरू छन् उहाँसँग। उहाँको त जति नै प्रशंसा गरे पनि कमी छ, किनकि उहाँका गीतहरू यस्ता यस्ता छन् कि जसले जीवन्त उदाहरणका गीतहरू छन्। त्यस्तै गरी हाम्रो सुन्दरजीको गीतले त्यो मलाई मन छोएको थियो कि एउटा चाहिँ त्यो मनकामना आयो बन्दीपुर भन्ने, मैले के अरे फुलपाती भाकेर मनकामना वा सुपरहिट गीत थियो, तपाईँहरू धेरैले सुन्नुभयो होला, सुन्दरजीले लेख्नु भएको थियो त्यो गीत।
हजुर।
असाध्यै गुणी र असाध्यै मेलोडी
सुरेश अधिकारी दाईको सङ्गीत जस्तो लाग्छ।
सुरेश अधिकारीजीको सङ्गीत हो उहाँको थियो, श्रीकृष्णजीको थियो।
उपकार हो कि के चलचित्र छ अरे?
होइन, भरोसा।
त्यो भरोसाको चलचित्रको साह्रै मिठो गीत थियो। र अस्ति मैले कान्छी फिल्म, यो गत कान्छी फिल्म आउँदाखेरि चाहिँ मैले दीपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ। उहाँ विदेशमा भएको हुनाले नगाएको है, मैले भनेको दीपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ होइन, तर मलाई के आयो त म्युजिक डाइरेक्टरबाट पनि उहाँ विदेश हुनुहुन्छ अहिले, किनभने धेरै सिङ्गरहरू त असाध्यै विदेश अनि अलि नेपालीभन्दा कार्यक्रममा विदेश हुनुहुन्छ
आयो कुरा, आयो कुरा कार्यक्रममा।
आउनुको बेला पनि विदेशमा थियो क्या।
हो कि क्या है, त्यस्तै के भयो होला, त्यही भएर चाहिँ हो, नत्र भने दीपकजीको चाहिँ स्वरको साह्रै म त फ्यान हो, असाध्यै मिठो स्वरको धनी हुनुहुन्छ।
Thank you दाइ।
र उहाँको चाहिँ अब एकछिनपछि एन्ट्री हुनेछ सबैलाई मन मुग्ध पार्नको लागि। अब म केही राख्न चाहन्छु, मेरो फेरि चलचित्रकै गीतमा परेको छु आज म, किनकि त्यसमा चाहिँ अलिकति प्रेम सन्दर्भ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई कि हामीले जहिले गर्दा त्यहाँको फिल्मको सिचुएसनमा बाँधिएर लेख्नुपर्ने हुन्छ, त्यसबाट अलिकति बाहिर जाँदाखेरि दर्शकलाई त्यति बाँध्न सकिन्न कि भन्ने खालको हुन्छ र सिचुएसनको लेख्दाखेरि त्यही अनुसारको मैले लेखेको छु एउटा। अनि एउटा ट्रेजेडी त नभनौँ, अलिकति बिछोडको बेलाको लागि यो गीतलाई राखिएछ। र यो गीत चलचित्रको नाम चाहिँ फेरि मैले डाक्टर कृष्ण हरि बरालजी शीर्षाबाट लिएको हो। यसमा चाहिँ चलचित्र कोहिनुर, जसमा मेरो कथा र केही गीतहरू पनि थिए, त्यसमा चाहिँ उहाँले जुन लेख्नु भएको थियो गीत के म तिम्रो होइन र, त्यही शब्द लिएर मैले सिनेमा बनाएँ, के म तिम्रो होइन र, चलचित्रको टाइटल त्यही राखेको थिएँ। र त्यही चलचित्रको मैले एउटा चाहिँ गीत यहाँ सुनाउन चाहन्छु। र लाइफमा नगरेको काम फेरि मैले यसमा गरेको छु, सङ्गीत पनि मेरै हो
ओहो हो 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 हो, ल ल।
होइन। र यही गीतबाट मैले चाहिँ बेस्ट लिरिक्स अवार्ड पनि पाएको थिएँ। म यो गीत राख्न चाहन्छु। Thank you so much. अब यसमा चाहिँ अब सङ्गीत आफूले दिए पनि शब्द छैन, पछि अब के अरे स्वर छैन, त्यसले गर्दा म शब्दकै रूपमा जान्छु। पागल म भएँ पागल, पागल म भएँ पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल, पागल म भएँ पागल।
प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले,
अँ।
प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले, अन्जानैमा भनौँ भनी आज फेरि, अन्जानैमा भनौँ भनी आँसु किन झरे अहिले, अन्जानैमा भनौँ भनी आँसु किन झरे अहिले। पागल कसैको मायामा कसैको प्रेममा फर्किने आसमा पागल म भएँ पागल पागल।
साउन्ड सिस्टम के भयो?
रात बन्छ साथी मेरो, एउटा यो ट्राजेडिक जस्तो हुन्छ अलिकति, त्यही हो मेरो अलिकति लभको प्याटर्न मेरो पर्या भएर हिरो हिरोइनले तपाईँ विराजलाई पनि थाहा छ, हिरो हिरोइनको लभ पर्दै जाँदाखेरि एउटा न एउटा भिलेन बिचमा आइदिइहाल्छ, त्यसले अलिकति छुट्याइदिइहाल्छ।
हो,
त्यो छुट्याउँदाखेरिको एउटा उकुस मुकुस उनले पोखिरहेछ। रात बन्छ साथी मेरो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो।
अँ।
रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो, पागल म भए पागल कसैको मायामा फर्किने आसमा म भए पागल।
अँ। अँ।
अब म्युजिक त तैँले कसरी गरिस् भन्ने पनि क्युरियोसिटी भयो होला तपाईँहरूलाई, किनकि म फिल्म डाइरेक्टर, अभिनय पनि गरेको छु, सब्जेक्ट पनि लेखेको छु, गीत पनि कता कता लेखिहाल्छु।
हजुर। अँ।
त्यति साह्रै एकदम म आफूलाई म गीतकार त भन्दिनँ, कहिले कहिले आएका भावनाहरू फुट्ने हुन्। र शब्द कस्तो थियो होला त, यो सङ्गीत कस्तो थियो होला भन्ने नै क्युरियोसिटी होला। त्यही भएर म एउटा टुक्रा मात्रै जोड्न चाहन्छु है।
स्योर स्योर, सकियो भने।
पागल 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 कसैको मायामा फर्किने आसमा म भएँ पागल पागल हो पागल पागल पागल, यस्तो किसिमको थियो।
अँ। क्या बात।
मैले एउटा जोइन मात्रै गर्न खोजेँ, किनकि म फेरि मैले पाउँछु होइन एउटा। मैले एउटा फेरि गीत सुनाउन गइरहेको छु। अब समय पनि लामो भएको छ, त्यही भएर म धेरै रिपिट नगरिकन छिटो छिटो गर्दै सुनाउँछु। मेरो यो पहिलो प्रयासलाई सुनिदिने प्रयास गर्नुहोला। धन्यवाद सबैलाई। मान्छेको
अँ।
संसारमा न्याय मैले पाइनँ,
अँ।
मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। जलमा रोक्छ भुमरीले, थलमा अन्धकारले, सपनीमा उनको साथले, विपनीमा यादले।
अँ।
मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। चित्र उनको कोर्नलाई कला ममा छैन, चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ।
अँ।
चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ।
अँ। अँ।
आफ्नै नजर लाग्ला भनी म त डराउँथेँ, आफ्नै नजर लाग्ला भनी म त डराउँथेँ, गाजलको टीका लगाई लुकी चोरी हेर्थेँ। मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन।
अँ।
छैठौँ दिन भावी आई भाग्य कोरेछ, छैठौँ दिन भावी आई भाग्य कोरेछ, जिन्दगीको गोरेटोमा काँडा भरेछ।
अँ।
छैठौँ दिन भावी आई भाग्य कोरेछ, जिन्दगीको गोरेटोमा काँडा भरेछ। जति बच्न खोज्छु, जति बच्न खोज्छु उति पैतालामा बित्छ, जति बच्न खोज्छु उति पैतालामा बित्छ, त्यही डाहा मुटु छेडी तालुसम्म पुग्छ।
अँ।
मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडुभन्दा बाटो कतै छैन।
कतै छैन।
जलमा रोक्छ भुमरीले, थलमा अन्धकारले, सपनीमा उनको साथले, विपनीमा यादले। मान्छेको संसारमा न्याय मैले पाइनँ।
अँ। हजुर।
Thank you, thank you.
अब एउटा बाँकी छ अझै।
अर्को छ एउटा।
अर्को छ है एउटा। अब एउटा, अब यो लास्ट होइन मेरो,
कति अहिले कति वाचन गर्नुभयो? दुईवटा भयो, तिनवटा भयो,
यो पाँचवटा भयो अहिलेसम्म, अहिलेको तिनवटा, अहिले दुईवटा भयो, यति लास्ट होइन?
पाँचवटा, यो छवटा, एउटा लास्टमा एउटा, लास्टमा एउटा अर्को क्रममा।
ए अझै छ? ए राख्नु पऱ्यो फेरि। अब त्यसो भए अब त्यही सरकै शब्दबाट साथ लिएको के म तिम्रो होइन र एउटा रोमान्टिक राख्छु होइन।
हजुर हुन्छ सर।
चलचित्र त्यही हो, के म तिम्रो होइन र, गीत मेरो थियो भने सङ्गीत बसन्त सापकोटाको थियो, उदित नारायण र अन्जु पन्तजीले गाउनुभएको थियो। कसले रच्यो होला यो, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको। प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र।
ब
प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको। मिरमिरेको उषा पुस्दै, मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, इन्द्रेणीको सातै रङ्ग तिमीमा नै भरे जस्तो।
वाह।
मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, इन्द्रेणीको सातै रङ्ग तिमीमा नै भरे जस्तो, सिरसिरे बतासले, सिरसिरे बतासले मिठो धुन गाउन थाल्यो, तिम्रो सामु आउँदा यो मनमा हलचल बढ्न थाल्यो। कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको।
प्रेमको
अन्तिम पङ्क्ति छ अब, तिमीलाई मन मन्दिरमा, तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु। तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु। यो जुनी मात्र होइन, फेरि केटाले भन्छ यो जुनी मात्र होइन, जुनी जुनी तिम्रै हुन्छु, तिम्रो नभई, यो जुनी मात्र होइन, जुनी जुनी तिम्रै हुन्छु, तिम्रो नभई बाँच्नु परे म त संसार छोडिदिन्छु। प्रेम धारा, प्रेम धारा सधैँ अमृत, प्रेम धारा सधैँ अमृत, विष कहाँ हुन्छ र, के म तिम्रो होइन र।
हजुर।
प्रेम धारा सधैँ अमृत, विष कहाँ हुन्छ र, के म तिम्रो होइन र। कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको। Thank you.
धन्यवाद।
चलचित्र कोहिनूरलाई मैले लेखेको थिएँ, यसको चाहिँ कथा मैले लेखेको हुँ। लेख्दाखेरि श्रीकृष्ण श्रेष्ठले के भन्नुभयो, डाक्टर साहब एउटा फिल्म बनाउनु छ भनेर आउनुभयो र उहाँले चाहिँ कस्तो खालको फिल्म भनेको, म विदेशमा सुट गर्न चाहन्छु भन्नुभयो। कहाँ भन्दाखेरि ब्याङ्कक, हङकङ, कतै कतै यस्तो यस्तो। मैले भने ठिक छ, विदेशमा सुट गर्ने भारत सुट गरौँ, भारत पनि विदेशै हो। हो र सर, के छ त्यस्तो भने मसित एउटा स्टोरी छ, यो गरौँ न त। किनभने कतिपय चेलीबेटीहरू जुन अहिले बेचबिखन भइरहेछन्, प्रत्यक्ष यही कन्ट्री भनेर मैले भन्न खोजे होइन, बाटो र माध्यम वे भारतको नै धेरै प्रयोग भइरहेछ। जस्तै कि मैले सिनेमा प्रदर्शन गर्ने क्रममा इजरायलसम्म नै पुगेँ। इजरायल पुग्दाखेरि झन्डै मैले 5000 दिदीबहिनीहरू त्यहाँ भेटेँ र मेरो चलचित्र काठमाडौँलाई 400 हाउसफुल बनाइदिनु भयो र मसँग पिकनिक जाने भनेर उहाँहरूले फेरि पैसा उठाएर हिँड्ने बेला फेरि $5000 पनि बुझाउनु भएको थियो मलाई, तपाईँसँग पिकनिकको लागि यति मान्छे आयो, किनकि त्यो कथाले यति मर्माहित पार्यो।
ए।
काठमाडौँ गएँ, मैले तपाईँहरूलाई गीत पनि सुनाएको थिएँ त्यतिखेर। त्यही सिलसिलामा मैले किन भनेको भन्दाखेरि चलचित्र कोहिनुरको चाहिँ सब्जेक्टलाई चाहिँ के अरे इजरायल लैजाने भनेर बम्बईको कोठीमा लगेर बेचिन्छ, त्यहाँबाट मैले चाहिँ यो कथालाई उठान गरेको थिएँ।
ओ।
र कसरी त्यहाँबाट फिर्ता गरेर ल्याउने भन्दाखेरि यो धेरै धेरै गाह्रो कुरा हो। र बम्बईको तपाईँहरूलाई भन्नुपर्दा हामीले स्वयं श्रीकृष्ण, हामी सम्पूर्ण टिम र त्यो चलचित्रको सुरुवातमा स्टार्ट गर्दाखेरि नै पहिलो क्यारेक्टरको रूपमा हाम्रो सुनिल कटवालजी नै त्यो फिल्ममा खेल्नु भएको छन् एज एन एक्टरको रूपमा सुनिलजी, उहाँबाट नै सिनेमाको सुरुवात हुन्छ, रिस्पेक्टेबल रोल उहाँले गर्नुभएको छ। र त्यो सिनेमाको सम्पूर्ण जुटाउने एउटा भनौँ न श्रीजीको मेरो काम गर्ने वातावरण सबैको लागि एडिटर एउटा रमाइलो तरिकाले सुन्दरजीले पनि प्रेजेन्ट गर्नुभएको छ।
र डाक्टर कृष्णहरि बरालको नै त्यसमा गीत छ र सुपरहिट गीत त्यसमा छ। र त्यसलाई त्यो सिलसिलामा मैले जब त्यो सिनेमा त्यहाँ लिएर गइसकेपछि हाम्रो नायिका त्यहाँ गएर बेचिन्छन् सिनेमाको कथामा र उनको एउटा कलाको खुबीले गर्दा उनले जुन चाहिँ उनले देह बेच्न परेन। उनलाई त्यो कलामा यति तागत थियो कि उनले, हामीले त्यो किसिमको कथालाई हामीले प्रेजेन्ट गरेका थियौँ कि हाम्रो चेलीलाई हामीले कसरी जसरी त्यहाँ पुगिन् कसरी फिर्ता गर्न सकिन्छ भन्दाखेरि त्यो कलाको माध्यमले मात्रै उनी बाँच्न सक्थेन। र उनले त्यतिखेर उनले डान्स गर्नुपर्ने, त्यहाँ नाच्नुपर्ने र मुजुरा नाच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेको सिलसिलामा मलाई श्रीजीले भन्नुभयो, डाक्टर साहब अब तपाईँले यो त लेख्नुभयो, यो मुजुरा कसले लेख्छ, किन हिन्दी शब्द चाहियो? भनेपछि ठिक छ श्रीजी, कोही न कोही त होला नि त, नेपालमा पनि मुजुरा लेख्ने कोही न कोही त होला भने। अनि मैले 2 दिनपछि फेरि हाम्रो भेटघाट भयो अनि मैले लिएर गएर यो कस्तो छ श्रीजी हेरौँ त भने। यसो हेर्ने बित्तिकै बसेको ठाउँबाट जुरुक्क उठ्नुभयो, डाक्टर साहब एकदम राम्रो छ, कसले लेखेको हो? ठिक छ ठिक छ होइन भने, होइन फर्स्ट क्लास म सम्झी दालाई बोलाएर गरिहालौँ, कसले लेखेको भनेपछि होइन मैले लेखेको श्रीजी भनेपछि ओहो सर म तपाईँ यहीँ भएर पनि म त्यत्रो चिन्ता लिइरहेको थिएँ भन्नुभएको थियो। त्यो हो, तर गीत हामीले सिनेमामा पनि राख्यौँ कोहिनुरमा, त्यही म हल्का यो गीतको रूपमा सुनाउन चाहन्छु। मुजुरा हो यो। यसमा चाहिँ सम्झित बास्कोटाको सङ्गीत र उदित नारायण र आकृति कक्कडको आवाज छ यसमा। यसमा उदित नारायणजी पनि किन आउनुभएको छ भने माथि आकृतिले मुजुरा गाउँदा गाउँदा मैले नेपाली प्रेजेन्टेसन गरेको छु, कोही आइदिए हुन्थ्यो भन्ने त्यो यो माहौलमा उनले कसैलाई आँखा हेर्दा हेर्दा एकजना नेपालीको त्यहाँ इन्ट्री हुन्छ, अनि त्यस कारणले त्यो हिरोलाई त्यहाँ उतार्दाखेरि केही नेपाली वर्ड मुजुरा भएको हुनाले हिन्दी राखियो र नेपाली एक्टर हिरो त्यहाँ उत्रेको हुनाले चाहिँ फेरि नेपाली वर्ड पनि केही राखिएको छ। म त्यो दुईवटा सुनाउन चाहन्छु। सलाम लीजिए कबूल कीजिए, सलाम लीजिए कबूल कीजिए, आए हैं इस महफिल में, आए हैं इस महफिल में, सलाम लीजिए कबूल कीजिए, सलाम लीजिए कबूल कीजिए, ये दिल लीजिए वो दिल दीजिए। यस किसिमले मुजुरामा ल्याइएको छ।
हजुर हजुर।
ये दिल लीजिए वो दिल दीजिए, आए हैं इस महफिल में सलाम लीजिए। दिल में एक सवाल उठ रहा है, दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? इश्क बिका है अब बाजार में, हम भी बिके हैं इस बाजार में। इश्क बिका है अब बाजार में, हम भी बिके हैं इस बाजार में। मस्ती भरी ये महफिल सजी है, मस्ती भरी ये महफिल सजी है, फिर भी दिल क्यों उदास है, फिर भी दिल क्यों उदास है। आए हैं इस महफिल में, सलाम लीजिए, सलाम लीजिए, कबूल कीजिए। फरियाद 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 करूं खुदा से, फरियाद एक करूं मैं खुदा से, कोई फरिश्ता बख्श दे दुआ पे। फरियाद एक करूं मैं खुदा से, कोई फरिश्ता बख्श दे दुआ पे। सीने में यूं खंजर, सीने में यूं खंजर चलने से पहले, कश्ती दरिया में डूबने से पहले, तू आजा, तू आजा। दिल में एक सवाल उठ रहा है, क्या रब को ये मंजूर है? इसके बिका है बाजार में, हम भी बिके हैं इस बाजार में, क्या रब को ये मंजूर है? कतई मंजूर नहीं है। त्यसपछि जब केटाको इन्ट्री हुन्छ, कोही भन्छन् तिमीलाई, उसले त्यो गीत सुनिसकेपछि श्रीकृष्णको त्यहाँ इन्ट्री हुँदाखेरि कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमीलाई कोहिनूर हिरा, भुलाइदेऊ मनका पीडा, सम्झना बिर्सना यस्तै हो जीवन, सम्झना बिर्सना यस्तै हो जीवन। साँच्चै पनि सम्झना बिर्सना यस्तै हो जीवन भन्दा भन्दा श्रीकृष्णको पनि त्यो फिल्म अन्त्य नै भयो।